गाह्रो छ नि हो, गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त घरमा बास छ, न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
गाह्रो छ हौ।
ओ भरबटे, भरबटे, भरबटे।
हजुर ज्ञानी दाइ।
के गर्दैछस् हौ भित्र बसेर?
खाना बनाउनलाई आगो बाल्दैछु हौ।
ए लेक्सिन बाहिर आइज त।
तिमी भित्र आऊ न।
ए म भित्र आउनु न क्या, त बाहिर आइज न।
लौ त लौ, त्यसो भए मै बाहिर आएँ। खाना बनाउने तयारी गर्दै थिएँ र भित्र आऊ भने मान्दैनौ।
अनि हिजो त तैँले सधैँ बुढीले खाना पकाउँछे, मैले त कहिले खाना पकाउँदिनँ भनेर धाक दिँदै थिइस् त, आज फेरि आफै खाना पकाउँदै रहेछस्। के हो तेरो पारा केटा?
आऊ बस।
बाख्रा त टन्नै पालेछस् त।
पाल्नु पर्यो नि, हाम्रो होइन पाल्न देखा हो नि। आज बुढीको सोमबारको व्रत छ के, अब उसको व्रत भएपछि मलाई खाना बनाइदिने, उसले पनि खाने, भोकै बस्नु त भएन, त्यही भएर आफै खाना बनाउनु लाग्यो।
मलाई भन्यो भए त आज मेरै घरमा खाना बनाउनु लाउँथ्यो नि तँलाई।
नकरौ तिमी, हिजो बेलुका मैले भोलि मेरो बुढीको व्रत छ, मेरो लागि पनि तिम्रो घरमा खाना बनाउनु लगाऊ है भन्दाखेरि घरमा खर्च छैन भने होइन।
अब त्यही खर्च नभएर त बजारमा रासन लिन जान लागेको छु के। अब रासन लिएर आएपछि तँलाई पनि खाना बनाउला के। यसो बरु छ भने 1000 रुपियाँ सापट ले त, 2-4 दिनमा म फिर्ता गरौँला क्या तँलाई।
कहाँ मसँग 1000 रुपियाँ हुनु, बरु छ भने तिमीले चाहिँ मलाई 1000 रुपियाँ सापट लिउ न, तिमीले जस्तो 2-4 दिनमा होइन, मैले त भोलि नै फर्काइदिन्छु।
होइन के भन्छ, मसँग भएको भए तँसँग माग्थेँ त म।
अनि मसँग भएको भए पनि तिमीसँग माग्थेँ त मैले।
नभएको भए छैन भन्न सक्दैन थिइस्। मैले मागेको थाहा पाइ पाइ उल्टो मसँग सापट माग्छस्। त त भाइको नातो मात्रै होस् के, परेको बेलामा कहिले सहयोग गर्दैन। गएँ म।
जाउ जाउ, तिमी पनि दाइ भन्ने नातो मात्रै हौ के? तिमीले पनि मलाई पर्दा कुन सयको साथ दिएका छौ र? कुरा गर्दा रहेछन्, कति न भाइसँग पैसा पैसा भएको जस्तो पैसा माग्न आउँदा रहेछन्। यस्ता कुरा त आफै बुझ्नुपर्छ नि। हुन त यस्ता बुद्धुले के बुझ्थे, गाह्रो छ हौ।
त्यो भटभटे मलाई परेको बेला काम लाग्ने मान्छे चाहिँ होइन त्यो। जब 1000 रुपियाँ सापट माग्दा पनि दिएन गाँठे, उल्टै मलाई दिनुपर्छ भनेर मसँग पो माग्दो रहेछ। पख्न, त्यसलाई पनि मलाई परे जस्तो पर्ला नि कहिले। नालायक।
दाइ होइन, यसरी एक्लै फतफताउँदै कहाँ जान लाग्नु भएको? लिनु टिका लाउनु।
लाउनमा ठिकै ठिकै।
मन्दिरमा पूजा गरेको टिकालाई यसरी अपमान नगर्नुहोस् है दाइ। भाइसँगको रिस मन्दिरमा पूजा गरेको टिकालाई नपोख्नुहोस्, पाप लाग्छ फेरि। दाइ, तपाईँको भाइले तपाईँलाई पैसा नभएरै 1000 रुपियाँ सापट नदिएको। बिहान मसँग माग्दै थिए, मैले फेरि तिनले पैसा लगेर कहाँ कहाँ के के गर्छन् भनेर दिइनँ।
ए तिमीसँग छ त पैसा? अब बुहारीसँग माग्नु त नहुने हो क्यारे, छ भने 1000 रुपियाँ ल्याउनु त। नाटे बुहारी, 2-4 दिनमा फिर्ता गरिदिउँला।
हुन्छ के आत्तिन्न, पहिला हजुरको काम आनन्दले टार्नुहोस् न।
ल तिमीलाई धेरै धेरै धन्यवाद, खाँचो परेको बेला काम टारिदिउ।
अब आफ्ना काम लाग्ने भनेको यस्तै बेला त हो नि। ल दाइ, म अहिले गएँ है।
ल ल जाऊ जाऊ। तिमीले आँटेका चाहेका सबै कुराहरू भगवान्ले पुरा गरिदिनु है। ल है बुहारी, त्यो भटभटेसँग त्यत्तिकै रिसाएर आएँ क्या, त्यसलाई नरिसाउनु भनिदियो है।
हस् हस्।
जे होस् बुहारी साह्रै संस्कारी छिन् गाँठे। अनि भटभटेले बुढी चाहिँ भने जस्तै पायो कि।
पाएको त हो, तर के गर्नु, बिहान उस बेला मन्दिरमा पूजा गर्न गएकी अहिलेसम्म आएकी छैन। त्यही मन्दिरबाट पूजा गरेर आउन कति बेर लाग्यो कुन्नी।
के गरेको तिमीले यो?
के गर्नु नि देखिनस्, तरकारी पखाले पानी फाले तँलाई पो पर्यो त। सरी है।
के का सरी नि, हेरेर फाल्नु पर्दैन। व्रत बसेको मान्छेलाई शरीरभरि फोहोर पानी फालिदिएर जुठो बनाइहाल्यो नि तिमीले। अब फेरि चोखिनु पर्ने भयो।
पर्दैन हो, चोखिन सकिन। मैले जानी जानी गरे होइन, झुक्केर गरे। झुक्केर गरे चिजलाई भगवान्ले माफी दिनुहुन्छ अरे के? जानी जानी गरे भए पो भगवान्ले माफी दिनुहुन्थेन, रिसाउनुहुन्थ्यो त। त्यही पनि यो तरकारी पखाले पानी हो, मुख खुल्ला गरेर फाले जुठो पानी होइन कर त।
ल ल भयो भयो, धेरै कुरा नबनाए हुन्छ। लौ टिका लौ।
हेर नि त्यहाँ कहाँ लाउ टिका लाउ भनेर थाली नै देखि लगाइँदैन। ल लगाइदे त।
भयो अब।
अनि आशीर्वाद त दिएनस् त।
मनमा नै दिएकी छु।
मनमा नै के आशीर्वाद दिएछौ?
तिमीलाई मनमा नै दिएको आशीर्वाद किन भन्नु पर्यो? मनमा नै दिएको आशीर्वाद भन्यो भने लाग्दैन रे के?
तेरो कुरा पनि ठिकै हो, तर छिट्टै बाउ बने भनेर पो आशीर्वाद दिए कि दिएन? पहिला कि तिन तिनवटी स्वास्नीले छोडेर गए, मलाई बाउ नबनाई छोडेर गए। यसले चाहिँ छोडेर जाने बेलामा यसो बाउ बनाएर छोडेर जान्छ कि भन्ने आशा हो मेरो।
जे पाए त्यही नबोल है तिमी। तिमीलाई कसले छोडेर जान्छ? म तिम्रो अगाडिका तिन तिनवटी स्वास्नी जस्तो होइन छोडेर जानलाई।
खै पहिलाका स्वास्नीहरूले पनि तैँले जस्तै भन्थे, तर मलाई बाउ नबनाई छोडेर गए। तेरो पनि के भर गाह्रो छ हौ।
त्यो गलबन्दी चाहिँ देखेर पनि रिस उठ्छ भने मलाई त। केटीको हात माग्न त आफ्नै छुर्पी मेज्यू लिएर गयो भइहाल्थ्यो नि।
छुर्पी मिजु लिएर जानु मिल्दैन के?
मिल्दैन रे? किन नि?
किन भन्नु, मेरो लागि भनेर केटी हेर्न आयो, ऊ छुर्पी मिजुले पहिले नै केटी मन पराइदिन्छ। अहिलेसम्म मेरो बिहे नभएको कारण नै ऊ छुर्पी मिजु हो, छुर्पी मिजुले गर्दा मैले बिहे नभएको हो नि। अनि अर्को कुरो, आज त हामी केटी हेर्न आएको कुरा छुर्पी मिजुले थाहै छैन, थाहा पनि दिनु हुँदैन टिकाराम सर।
ल ठिक छ। त्यो कपडा चाहिँ साटै साट गरेर नलागे हुन्थ्यो कि?
ए साटासाट गरेर त लाउनै पर्छ कि टिकाराम सर। अब केटी र केटीको बाउको अगाडि यसरी कपडा सुकिलो मुकिलो लाएर गएपछि त म धनी देख्नु परेन।
अब म पनि त तपाईँको लागि केटी माग्न लमी भएर जान लाग्यो नि। केटीको बाउको अगाडि केटीको अगाडि म पनि चडक्क भएर जानु पर्दैन। हेर त तपाईँको गनाउने कपडा लगाएर कसरी जानु?
तपाईँलाई यस्तै कपडा ठिक छ कि? तपाईँ त मेरो लागि लमी भएर जानु होइन, लमीले यस्तै कपडा लगाएको ठिक हो कि? अनि अर्को कुरा सुन्नुहोस्, केटीले नेपालमा बस्ने केटासँग बिहे नगर्ने रे। America, Australia, Japan, Europe, China यी देशमध्ये एउटा केटासँग बिहे गर्ने रे, त्यो पनि उहीँको नागरिकता हुनुपर्छ रे। अब तपाईँले म अमेरिका बस्छु, मेरो अमेरिकाको नागरिकता छ भनेर कुरा मिलाउनुपर्छ है।
अमेरिकाको नागरिकता रे? अमेरिकामा नागरिकता हुँदैन, ग्रिन कार्ड हुन्छ।
हो त्यही, अब recharge card, green card, ATM card के हुन्छ त्यो तपाईँले मिलाएर भनिदिनु पर्यो है। अब तपाईँ यस्तै बुद्धिजीवी भएर त तपाईँलाई मैले लमी बनाएर ल्याएँ नि, नभए त टपरी र आइटो लिएर आउँथ्यो कि।
हे भगवान्, यो गलबन्दीजीले पनि कहाँ ल्याएर फसाउनु भयो भने नि, न त्यो केटीलाई मैले चिनेको छु, न मैले देखेको छु, कसरी मिलाउने होला त? कहाँ ल्याएर फसाउनु भयो नि तपाईँले?
फसाएको होइन के मेरो टिकाराम सर, हजुरसँग सहयोग मागेको मात्र हो। अब हजुरले केटीलाई नदेखे पनि नचिने पनि मैले त केटीलाई देखाएको छु, चिनेको छु नि। आज तपाईँले देख्नु पनि हुन्छ, चिन्नु पनि हुन्छ। अनि त्यहाँ मैले भने अनुसारले कुरा मिलाउनुहोस् नि है।
ल आज त म जसरी भए पनि कुरो मिलाइदिउँला, बिहेपछि त यता थाहा भइहाल्छ, फेरि पछि गाह्रो पर्ला नि तपाईँलाई।
केही गाह्रो पर्दैन है। अब बिहे गरेर सिन्दुर लगाएर श्रीमती बनाइसकेपछि त सजिलो भइहाल्छ नि। बरु यस्तो यो बकौँ फुसेको कुरा गरेर नअल्झौँ के टिकाराम सर, बरु जाउँ, ढिला भइसक्यो।
ल जाउँ जाउँ, मुन्ट्यौँ।
म यो ठिक छ ठिक छ गर्छु नि।
मैले चाहिँ गर्नुपर्ने होला होइन? कहीँ नभएको के आइलाग्यो यो? हिँड्नुहोस्।
हिँड्नुहोस् हिँड्नुहोस्, यो ठिक छ, यो ठिक छ।
ए छुर्पी, अर्काको घरभित्र किन चियाएर हेरेर हँ? कोही नभएको मौका पारेर चोर्न पस्लायो कि क्या?
छ छ छ छ, ज्ञानेको चोक बुढीको मुखबाट यति नराम्रो शब्द बोलेको चाहिँ सुहाएन। त्यसमाथि घरभित्र छिरेर मैले चोरी गर्छु होला त, तपाईँलाई घाटा बनाउँछु होला त मैले।
त्यसो भए किन चियाएर हेरेको त?
चियाएर हेरेको होइन के ज्ञानेको च्वाक बुढी, मेरो गालबन्दी मिजुले हेरेको। अब मेरो गालबन्दी मिजु बिहानै उठेर हिँड्नु भएको, यतातिर आउनु भएको छ कि भनेर खोजेको, यतातिर आउनु भएको छ त?
यहाँ के कामले आउनु? तपाईँ जस्तो हो र अनेक बहाना गरेर आउने। खुरुको जानुहोस् यहाँबाट। अहिले मेरो बुढोले देखेपछि बेकारमा कुटाइ खानु पर्ला नि फेरि।
ल हेर त यो लाठी, तिम्रो बुढो बजारतिर गइरहेको देखेर त म मेरो गालबन्दी मिजु खोज्ने न्युले तिम्रो अनुहार हेर्नलाई भनेर आएको, नभए केलाई आउँथ्यो ठिकै छेउछेउ परेर। ए ज्ञानेको चोक बुढी, एकचोटि बाहिर आउन, एकचोटि म तिम्रो अनुहार राम्रोसँग हेर्छु अनि गइहाल्छु नि। अहिले तिम्रो बुढो आयो भनेदेखि अस्ति खुकुरी लिएर कर्छु भनेर लगाडेको जसरी लगाड्छ के? के मै भित्र आऊ? ल है, मै भित्र आयो।
त छुर्पी बेलन, म घरमा नभएको मौका पारेर मेरो श्रीमती जिस्काउन कहिले नछोड्ने भएछ होइन? तँलाई म पक्कै मारौँ भने म जेलमा गएर सर्नुपर्छ। अब जति कुर्दा पनि भएन, त आफै भन् त म के गरौँ?
एउटी केटी खोजेर बिहे गर्ने हौ न, त्यसपछि त म तिम्रो चोक बुढीको पछि लाग्दै लाग्दिनँ नि। नत्र भने त मैले मोहनी लगाएर कुन दिन तिम्रो बुढीलाई उडाइदिन्छु टिकी टेउटेउ पारेर।
ओहो, अब यसलाई जसरी भए पनि एउटा केटी खोजेर बिहे नगर्दै भएन, नत्र यो मेरो जार पनि पक्का छ।
ए भनेपछि उहाँ अमेरिकाको ग्रिन कार्डवाला पर्नुभयो।
कहाँ अमेरिकाको ग्रिन कार्डवाला पर्नु, पारी गाउँको एक नम्बरको पाके, मतलब एक नम्बरको पाके चाहिँ म क्या, म उहाँ त अमेरिकाको ग्रिन कार्ड होल्डरवालै हो नि। हेर्नुहोस् त कस्तो हरियो देखाएको छ नि त। अनि तपाईँले चाहिएको ज्वाइँ यस्तै होइन?
ज्वाइँ त यस्तै चाहिएको हो, तर उमेर चाहिँ छोरीभन्दा 10 गुणा बढी रहेछ। खै छोरीले पो मानियो कि होइन?
हजुरको आँखाले मात्र त्यस्तो देखायो हजुर। उमेर त म भर्खर 22 वर्ष पुगेँ। अस्ति अमेरिकाको क्यालिफोर्नियामा आग लागिरहेको थियो, यो त हजुरलाई पनि थाहा छ नि, होइन त गलबन्दीजी? हो, त्यही क्यालिफोर्नियामा आगो लागेको थियो, त्यही आगोको रापले यसो चाउरीपन देखा मात्र हो, खासै त्यस्तो होइन है। क्लियर हुनुहोस्। बरु हजुरको छोरी कहाँ छिन् बोलाउनुहोस् न।
छोरी गाउँतिर गएको छ, आइपुग्ने बेला भयो। ऊ आइपुग्यो छोरी, उनी हो मेरो छोरी।
एक वर्ष अगाडि रक्सी खाएर जबरजस्ती गर्न खोज्ने मान्छे यही त हो नि, यसलाई नछोड्नुहोस् बाबा।
छोडिदिनुहोस् हजुर, छोडिदिनुहोस्। यो मान्छे यस्तो रहेछ भन्ने कुरा मलाई थाहै भएन भने कस्तो मान्छेलाई मैले लमी बनाएर लिएर आएछु भने। अब जे नहुनु भइहाल्यो, यो कुरा छोडिदिउँ। अब म अमेरिकन ग्रिन कार्ड होल्डरवाला हुँ। अब कुरा चाहिँ अगाडि बढाउँ न है।
छोरी, उमेर अलि पाको भए पनि अमेरिकाको ग्रिन कार्ड रहेछ, उहाँसँग बिहा गरेर अमेरिका जान्छस्?
यो मान्छे अमेरिकाको ग्रिन कार्डवाला पत्याउन नि एउटा सीमा हुन्छ नि। यो मान्छे त्यही मान्छेको छिमेकी हो, के मैले चिनेको छैन र? अस्ति पल्ला घरे ठुली आमाको बारीको काँक्रा चोर्ने यही मान्छे हो। अझ मलाई पट्याउनलाई अमेरिकाको ग्रिन कार्डवाला भनेर धाक देखाउँदो रहेछ। हुलिया हेर्दा नि पट्टिने जस्तै छु। हेर्नुहोस् न, मलाई पट्याउनुको लागि एकअर्काको लुगा फेरिरहेका। के हेरी बस्नु भएको? यसलाई भाटे कारबाही गर्नुहोस् न।
पख्न तँलाई भेटुन मात्रै मैले जानेछु मेरो छोरी माग्न नि कस्ता कस्ता मान्छे आउँदो रहेछन्।
जसले जे भन्यो त्यही पत्याउने तपाईँ नै उस्तै। पहिला कस्ता मान्छे हुन् भनेर बुझ्नुपर्छ के बाबा, न त तपाईँको यति राम्री छोरी फस्ली। छोरीलाई फसाउन नखोज्नुहोस् है।
आइडी दाइ, आज त म नराम्रोसँग हारेँ यार।
हाइतेरिका, हिजो त तैँले जितेको थिइस् त। तास खेल्दाखेरि कहिले जित्ने कहिले हार्ने त भइहाल्छ नि, चुप लाएर खेल्न।
दाइ ऊ त्यहाँ हेर्नु त।
हो ज्ञाने, अरू बेला त मेरो स्वास्नीलाई जिस्कायो भनेर छुर्पीलाई मोर्नी गरेर कुट्तिस् त, आज त नयाँ कोट प्यान्ट लगाएर सँगै हिँडाइ लाग्छस् त। के हो, साँच्ची कि जार बनाउनु लाग्छ कि क्या हो?
हो, यिनले छुर्पीलाई जारै बनाउनु लागे जस्तो छ।
लाए जस्तो होइन, बनाए जस्तो छ।
अब जार बनाए पनि अचार बनाए पनि तिमी भातेवाला के मतलब? म घर जगाइदिनु
होइन कि होइन ज्ञानी सरकार, शुभ कार्यमा यस्तो अशुभ गर्नु हुँदैन कि ऊ भागिहाले त। तपाईँ यसरी आवेगमा नआउनुहोस् न, तपाईँले मैले भनेको काम गरिदिनुहोस् न, त्यति गऱ्यो भने त यिनीहरूको मुख आफै बन्द भइहाल्छ नि। हेत्तेरी हिँड्नुहोस् त, शुभ कार्यमा ढिला गर्नु हुँदैन कि यस्तो अशुभ काम गर्नु हुँदैन। हिँड्नुहोस्।
नत्र म जगाइदिन्थेँ अहिले।
हिरा, के खाइराखी?
देख्नु भएन फलफुल खाइरहेको?
कहाँ फलफुल खाइराखी? आज मेरो बुढोले बजारबाट मासु लिएर आएको थिए, पकाएर तिमीलाई पनि ल्याइदिएको छु, इलौ मासु खाऊ।
खान्न। यो दिदी पनि अचम्म गर्नुहुन्छ भने अरू बेला घरमा मासु पकाएको बेला ल्याइदिनु छैन, सोमबार व्रत बसेको बेला जहिले मासु बोकेर आउनुहुन्छ।
ए, आज तिम्रो सोमबारको व्रत पो हो? मलाई के थाहा त तिम्रो आज व्रत छ भनेर। बरु भटभटे बाबुलाई दिन पर्यो, कहाँ हुनुहुन्छ बोलाउ त।
भए पो बोलाउनु, त्यो गलबन्दीले फोन गरेर कहाँ बोलाएको हो कुन्नी, भर्खर गए, अब बेलुका कति बेला आउने हुन् थाहा छैन।
अब आज तिम्रो सोमबारे व्रत रहेछ, तिम्रो बुढो बेलुकी कति बेला आउने हुन्? यो मासु त्यति खेर फाल्नुभन्दा त मै खान्छु भो। आज झन् कस्तो मिठो बनाएर ल्याइदिएको थिएँ, तिमीले खान्छौ भनेर। तिम्रो भाग्यमै रहन्छ कि मैले बनाएको मासु खाने त। अर्कोचोटि पकायो भने ल्याइदिउँला है, मिठो छ भने।
यो डाकाले केटी माग्न लबी बनाएर लगेर झन्डै फसाएन नि। एक वर्ष अगाडि मैले होटलमा जाँड खाँदा भेटेको केटी रहेछ, बाउ बुझ्थेँ रे, झन्डै मारो नि। भन्न बाँच्यो। यस्तो थाहा पाएको भए त म जाँदै जाँदैन थिएँ। हेर कपडा गनाएको, गनाउन पनि किन नगनाएको, छुट्टिया बोको हेर्दा हेर्दै बिहे नगरी बुढो हुन लागिसक्यो।
आइडी दाइ, त्यो गलबन्दी कहाँ हरायो भने त ऊ त्यहाँ पो बसिरहेको रहेछ। बिहान त्यसले तपाईँको 2000 चोर्यो भने होइन?
हो नि, पख त्यसलाई गएर पहिला दुई चार झापड हानौँ, अनि बल्ल त्योसँग चोर्या पैसा फिर्ता लिनुपर्छ। जाऊ हिँड।
के गर्ला तिमीहरूले मलाई? झन् टेन्सन भयो बेलामा टेन्सन थपथप।
टिकाराम सर पो, मैले त गलबन्दी भनेर पो समाएको त, अनि यो गलबन्दीको कपडा लाएर के गरे?
के गरे के गरे, तिमीहरूलाई भन्दा फाइदै छैन।
किन फाइदा छैन? पहिला त्यो केटीसँग मेरो बिहे होस्, त्यसपछि त फाइदै फाइदा छ। त्यो केटीसँग चाहिँ जसरी भए पनि मेरो बिहे चाहिँ हुनुपर्छ। ल भटभटे, म चाइनिज बोल्छु, तैँले चाहिँ बुझ्या जस्तो गरेर त्यो केटी र केटीको बाउको अगाडि उल्था गरिदिए है।
ए गलबन्दी काका, तपाईँ पनि के के उटपट्याङ गर्नुहुन्छ हुन्छ भने?
अब यति उटपट्याङ नगरी त्यो केटी मेरो श्रीमती नहुने भई अनि गर्नु पऱ्यो नि त। त्यो केटीलाई सिन्दुर हालेर मेरो स्वास्नी बनाउनु पाएँ भने त खेलै खतम हुन्छ। अब तेरो हुलिया पनि चेन्ज, मेरो हुलिया पनि चेन्ज। अब म चाइनिज, त चाइनिजको टुरिस्ट गाइड। अब उतापट्टि केटी चाइनिज पोइ पाएर मक्ख, केटीको बाउ चाइनिज ज्वाइँ पाएर मक्ख, अनि यिनीहरू मक्ख भएपछि कुरा मिल्दैन त।
यत्रो गर्दा पनि कुरा मिलेन भने त गाह्रो परिहाल्छ नि गलबन्दी काका।
जतिखेर गलबन्दी काका गलबन्दी काका नभन्न, अब क्यारेक्टरमा आउनु परेन। हेर, अब मेरो नाम सिजिङ पङ पङ हो, अनि तेरो नाम चाहिँ गाइड प्रसाद नारायण। भटभटे केटीको बाउ यही हो, यतैतिर आउँदैछ। कुरा मिलाए, म चाइनिज भाषा बोल्छु त उल्था गर्ने।
ए यो केटीको बाउ ल ल म मिलाउँछु।
यही हो भने। ल ल ल।
नमस्ते भन्नुभएको उहाँले, नमस्ते।
को हो तपाईँहरू? मैले चिनिनँ नि।
उहाँ चाहिँ चाइनाको नागरिक सिजिङ पङ पङ, अनि म चाहिँ उहाँको टुरिस्ट गाइड मिस्टर भटभट।
गाइड प्रसाद नारायण।
हो त्यही गाइड प्रसाद नारायण।
त्यसो भए मेरो पनि नमस्कार छ। अनि यो गाउँमा के कति कामले आउनुभयो?
यो गाउँमा चाहिँ उहाँलाई मैले घुमाउनु लिएर आएको। उहाँलाई चाहिँ यो गाउँ साह्रै मन पर्यो रे। उहाँ भन्नुहुन्छ अब यो गाउँको केटीलाई चाहिँ बिहे गरेर चाइनाको हुटिङ टिङ टिङमा लाने रे, किनकि उहाँको घर त्यहीँ हो नि त। हेलो सिजिङ पङ पङ, उची रातेका ओजे जान्चेको भर्खर नै जा ओ जाटा भइ गानाला।
यता माङ्गला सिन्धु त खारादाङ सिन्छ यति सिन्छ हो, यति चिनी दा राजा राजन जुस हो, यति हो अब यहाँ चाहिँ छ।
के भन्नुभएको उहाँले?
उहाँले चाहिँ के भन्नुभएको भने नि, उहाँले चाहिँ यो गाउँको केटी बिहे गरेर चाइनामा लगेर रानी बनाएर राख्ने रे। उहाँको घरमा रानी बनाएर राखिसके पछाडि सुनको थालमा खुवाउने रे, अनि चुठाउने रे, हिराको खाटमा सुताउने रे, चाँदीको सिरक ओढाउने रे, अनि मोतीको सिरानी लगाउने रे।
अप्सन छ ए मंगल छिरुङ त फेकवा मदबा छ फेकवा मद छ मसो फेकवा मद आप ए रितमा अनि ओरंगा
के भने
उहाँ त चाइनाको एकदम धनी मान्छे, पैसै पैसा, कति छ नि पैसा त भन्नुहुन्छ। अब तपाईँको छोरी छ भने तपाईँको छोरीलाई बिहे गरेर लान्छु भन्नुहुन्छ, छ त? यदि छ भने त्यस्तो मौका नगुमाउनुहोस् है।
कहाँ गुमाउनु, मेरो पनि छोरी छे, साह्रै राम्री छे। उहाँले पनि देख्ने बित्तिकै मन पराउनुहुन्छ। उहाँले मन पराएर बिहा गऱ्यो भने चाइनाको के रे?
फ्रम चाइना हो झिका।
उताङ्गो सिजी च्याउ।
हो त्यही त्यही
उताङ्गो सिजी च्याउ
हो। त्यो ठाउँमा मेरो छोरीलाई आजै बिहा गरेर पठाइदिन्छु म।
बजे त म चाहिँ आउने आज म
없으죠. 없이 좀 지스모 없이 왜 없이 이쯤 쏴, 이쯤 쏴, 이제 다네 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 거 좀 야,
पहिला तपाईँको घरमा गएर तपाईँको छोरी हेर्ने रे उहाँले, तपाईँको छोरी हेर्न हतार भइसक्यो रे।
त्यसो भए हिँड्नुहोस् न त।
सिजिङ पङ पङ
어,
उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँको घरमा गएर छोरी हेरिसकेपछि तपाईँको छोरीले उहाँलाई मन पराउने हो कि होइन, बिहे गर्न मान्ने हो कि होइन भन्नुहुन्छ।
अब छोरीले चाइनिज पोइ पाउने भएपछि नमानेर हुन्छ त, म छु नि, ल हिँड्नुहोस्।
ए नानी, तिमीले यसरी मुख नखुम्च्याउ त। अब केटो हेर्दा त्यति राम्रो नभए पनि मनको असाध्यै राम्रो छ क्या यो। तिमी विदेशी केटासँग बिहे गरेर जाने सोच बन्द गर त। विदेश भन्ने मात्रै हो कि नानी, आफ्नै देशको केटासँग बिहे गर, तिम्रो त्यसमा भलो हुन्छ क्या। अलिक विचार गर्नुपर्छ नि नानी।
उहाँको काठमाडौँको न्यु रोडमा 5वटा 5 तलेको घर छ। अब भाडा मात्रै 10 लाखभन्दा बढी आउँछ हेर नानी। अब त्यो 5वटा घर बेच्यो भने त अरबौँ पैसा आउँछ नि। अब तिमी उहाँसँग बिहे गर्यो भने करोडपतिको श्रीमती हुन्छ कि नानी? है छुर्पी?
कहाँ छुर्पी? छुर्पीको व्यापार छ भन्ने कुरा गर्दै हुनुहुन्छ कि मेरो उहाँ इलामको कन्याममा करोडौँको हो नि। छुर्पीको मात्रै हो र के के को व्यापार छ नि। तिमी मसँग बिहे गर न, त्यसपछि त सबै थप भइहाल्छ नि तिमीले।
ओ hello, how are you? Ching chang chung, ching ching, chang chang chi, chik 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 chik.
ए नानी के
चिङचाङ
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ हौ।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala hit लामखुट्टे मार्छ, डेंगीबाट बचाउँछ। काला हिट डेंगी लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by Ace Media and Marketing Private Limited, logically integrated to diversify.